ए नारायण घाटैमा कति।
म भिलेन भन्दा चाहिँ मलाई चाहिँ हिरोले कुटेको मनै नपर्ने है, एमा के गर्न आउँदैन हिरो भन्ने म त्यस्तो नेचरको थियो नि त मेरो होइन। अनि ढ्याक हाने ढ्याक लाग्थ्यो नि त होइन। अनि मलाई ठन्न रिस उठ्थ्यो। अनि होइन मेरो पाला कहिले, मेरो पाला चाहिँ म ड्यामै नकट हानिदिन्थेँ, सुटिङै प्याकअप भएको छ नि एउटा फिल्मको।
स्टोरी के हो भन्ने मैले सोध्छु भनेर गएको थिएँ कि दाइ। अनि पहिलाको कलाकार बाहेक अरू को को छ भन्दाखेरि होइन, हाम्रो रमेश उप्रेती दाइ नै हुनुहुन्छ भन्नुभयो। ए ओके, त्यो डन ल मैले साइन गरेँ भन्नुभयो।
काममा छ।
युद्धजी भन्दा बढी प्रेम चाहिँ तपाईँलाई सिनेमामा छ।
एकदम।
भिनाजुलाई के भन्नुहुन्छ त?
होइन, यस्तो हुन्छ, पर्सनल चिज र प्रोफेसनल चिज फरक हुन्छ है, तर प्रोफेसनललाई एकदमै मनदेखि नजिक ल्याएको छु क्या, अनि त्यो चाहिँ अति एकदमै मनपर्छ भनेको।
मेरो नातिनी जस्तै मेरो बाबा, अघि नैदेखि आएर हेरे।
हजुर आमा।
हिजो पनि फुरन्दीको आमामा म कति हेरिरहे।
अनि म
यो कुन मण्डपमा बस्दा चाहिँ अलिक गाह्रो हुँदो रहेछ?
मलाई त फिल्मको मण्डप बस्न एकदम मजा आउँछ।
आज बङ्गालामुखी मन्दिरमा दुईजना एकदम हिरोहरू रातो ड्रेसमा, यो के संयोग हो कि के हो दाइ?
के ब्लास्ट गर्ने योजना भन्नुहुन्छ कि के हो?
संजोग हो यो,
संयोग हो।
यो सबै महाराज धीराजको कमाल हो।
संयोग होइन, संजोग कोइराला हो यो।
हामी अहिले महाराज धीराजको मुहुर्तमा छौँ, जसमा हाम्रो रमेश दाई हुनुहुन्छ, म छु, हाम्रो पुष्प खड्का, गजित विष्ट, केकी अधिकारी, पूजा शर्मा, उषा रजक, कलाकार त धेरै थोरै छ दाइ।
धेरै म थाहा भएन अहिले त्यति हेर्छु मैले।
सुशील सिटौला, शिशिर भण्डारी,
अनि आमा विशाल पहाडी,
खासमा को दाइ को भाइ, को दाइ को भाइ तपाईँहरू?
अब सबै
म दाई, रमेश दाई भाइ। किनभने यो यतिकै हेर्दाखेरि रमेश दाई नै भाइ देखिन्छ, उहाँको मेन्टेनेन्स हेर्नु न।
हो दाइको
तर मेरो दाई हो, म एकदमै मेरो फेभरेट दाई हो रमेश दाई।
मेरो भाइ हो, मेरो प्यारो भाइ हो।
यो धेरै तपाईँहरू त पहिलो पटक हो सँगै कि के हो?
यसरी उभिएको पहिलोचोटि हो,
उभिएको पनि पहिलोचोटि हो, फिल्ममा पनि पहिलोचोटि हो।
फिल्ममा के छ? फिल्ममा पनि पहिलोचोटि हो।
पहिलोचोटि हो,
अनि तपाईँ पनि पुरानो, अब पहिल्यैदेखि अब धेरै पुरानो फिल्महरूबाट इन्ट्री गर्नुभएको, उहाँ पनि, भने तपाईँहरूको सहयोग जुडेन त्यो खालको?
अहिले यसो भयो, रमेश दाई यताबाट उता युएस जानु र म आउनु ठ्याक्कै उस्तै उस्तै टाइम भयो क्या।
उस्तो जस्तै भयो क्या।
उहाँ जानुभयो, त्यसपछि हाम्रो संजोगै जुरेन। तर मेरो चाहिँ एकदमै फेभरेट दाई
म चाहिँ निखिलसँग एउटा सिनेमा खेलिसकेपछि म उतातिर गएँ, मायाको जाल होइन।
मायाको जाल, मलाई उहाँको एक एक फिल्म थाहा छ फेरि।
त्यसपछि अनि विराजहरू सबैको भाइहरू सबैको एन्ट्री भयो।
होइन, तपाईँलाई चाहिँ रमेश उप्रेतीको चाहिँ सबैभन्दा त्यो कुन चाहिँ मोमेन्ट, कुन चाहिँ फिल्मको चाहिँ सबैभन्दा धेरै याद आउँछ? तपाईँ त नेपाली फिल्म भयङ्कर हेर्ने मान्छे
मैले प्रायः सबै हेरेको छु। मैले रमेश उप्रेती दाईको त सबै हेरेको छु।
हो
लास्ट फिल्म के अरे झरीपछिको इन्द्रेणीसम्म ऐश्वर्या। अब उहाँको फर्स्ट फिल्म पर्दामा मैले हेरेको चाहिँ करोडपति, दाईको ठुलो पर्दामा त्यही होला होइन।
रिलिज भएको चाहिँ यो माया लाउनु सताए।
ए यो मायाले ल्याउनु छ दाइ, त्यो पनि हेरेको थिएँ। टङ्के दादा भनेपछि होइन एकदम फेमस। त्यो बेला हामी के भन्थ्यौँ भने फिल्म हलमा हेर्न जाँदा हेरे हिरोभन्दा भिलेन तगडा चक्लेटी ऊ भनेर भन्थ्यौँ होइन। नभन्दै त्यसको केही समयपछि पराई घर भन्ने फिल्म आयो। त्यो फिल्मबाट त झनै म फ्यान होइन। बिहानी पहिलो किरण सरी भने अहिलेसम्म म टिकटक बनाइरहेको हुन्छु बेला बेलामा, त्यति मनपर्ने रमेश दाई होइन।
हो है?
फेरि रमेश दाईलाई म सानैदेखि मन पराउने, अनि पछि झन् मन पराउनु थालेँ जब म टिनेजमा पुगेँ। मैले अहिले थुप्रै मिडियाहरूमा पनि भनिहालेँ भन्छु होइन। त्यो बेलामा यो मनोकामना म खुब जान्थेँ, महिनामा 2-3 चोटिसम्म जान्थेँ क्या दाइ। अनि त्यो बेला केबल कार थिएन, हिँडेर जानु पर्थ्यो आबु खैरेनीबाट 4-5 घन्टा। अनि त्यो बेला अहिले जस्तो मोबाइल पनि थिएन, अनि त्यो रिलवाला क्यामेरा हुन्थ्यो होइन। अनि बाटोमा जाँदा पनि आउँदा पनि होइन, म फिल्म खेल्नुभन्दा अगाडि अर्जुन होइन मसँग कैयौँ केटीहरू केटाहरू फोटो खिच्न आउँथ्यो क्या। मलाई रमेश उप्रेती भन्थ्यो त्यो बेला। साँच्ची नै अलिकति मेरो त्यो बेला अलिक टिनेज चक्लेटी थिएँ म नि, काला नि यस्तो पोको पोको थिएन। अनि सबले रमेश उप्रेती भन्ने, म नि मकै परेर मैले फोटो खिचिदिइहाल्थेँ क्या। कोही अनि कपाल नि लामो लामो पाल्ने म होइन।
हो,
बिहानी पहिलो किरण सरी मलाई एक एक सर्टसम्म थाहा छ ल उहाँको।
यसो गरिदिन मिल्छ एक दुईवटा यसो
यसो सर्ट के छ उहाँको?
गीतमा त अब नाच्नै पर्छ
उहाँलाई तपाईँलाई रमेश उप्रेती जस्तो पनि भन्ने, अहिले रमेश उप्रेतीको एउटा सिग्नेचर स्टाइल गरिदिनु पर्यो, के छ
स्टाइल सिग्नेचर।
रमेश दाईको, नाचेर देखाउनुपर्छ, फेरि भन्नुपर्छ फेरि ए नारायण घाटैमा कति स्वर राम्रो छैन, कहिले गीत गाइदिनु, म त रमेश दाईको म ऊ पनि
सिग्नेचर स्टाइल?
भनेको हाम्रो चाहिँ जयकृष्ण भाइ चाहिँ राम्रो डान्सर पनि हो,
गरिदिन्छु।
हो
ऊ चाहिँ एकदम भर्सटाइल कलाकार पनि हो, सिने क्षेत्रमा चाहिँ समर्पित मान्छे हो। अब कलाकारको त मैले के उ गर्छु र मूल्याङ्कन गर्नु होइन, तर एउटा पर्फेक्ट कलाकार हो जो हर विधामा नवरसमै पर्फेक्ट छ। त्यो चाहिँ मैले
यो सब सिकाएको छ रमेश दाईबाट। किनभने होइन हामी पहिला फिल्म हेर्दाखेरि होइन नेपाली फिल्ममा धेरै हिरोहरू आउनुभयो जानुभयो, अहिले कति हुनुहुन्छ होइन। रमेश दाई मनपर्ने चाहिँ किनभने हामीलाई, म मात्र होइन मेरो साथीहरू, हामी फिल्म हेर्न जाँदा जहिले पनि ग्याङै जान्थ्यौँ होइन। अनि रमेश दाई मनपर्ने चाहिँ किनभने उहाँ पर्फेक्ट हो क्या, डान्समा नि 101 सबै। त्यो बेला म एकदम डान्स गर्ने हिरो भनेपछि रमेश दाई। अनि फाइट अब सबैले खेल्नुहुन्थ्यो, तर होइन त्यो बेला बलिउडमा अक्षय कुमार अजय देवगनहरू आइसकेको थियो नि त, यस्तो किक हान्ने हिरो चाहिँ आइदियो हुन्थ्यो अथवा मलाई कसैले खेलाइदियो हुन्थ्यो भन्ने पनि लाग्थ्यो क्या। म नि किक त राम्रै हान्ने, उहाँको र मेरो गेम पनि एउटै हो, केकुसिन कराते होइन। अनि रमेश दाई जब उहाँ भिलेन खेल्नुभयो करोडपति, यो मायाले लाउन सतायो, रगत होइन।
हो,
अनि ओ रमेश दाई हिरो बन्नुभयो, म फेरि उहाँलाई बच्चादेखि चिन्ने फेरि। अनि त्यसपछि होइन अनि अब चाहिँ फाइट खत्रै हुन्छ भन्ने भयो, तर उहाँको त्यो तिनवटा सुरुको फिल्ममा चाहिँ उहाँ भिलेन हुनुहुन्थ्यो। मलाई चाहिँ चित्त दुख्थ्यो क्या, रमेश दाई किन भिलेन खेल्नुभयो भनेर क्या। हिरो मान्छेलाई भिलेन खेलाएको छ कि के हो यार फिल्म इन्डस्ट्री जस्तो लाग्ने। तर दीपक रायमाझी, स्वर्गीय दीपक रायमाझीलाई धन्यवाद, उहाँले पराई घरमा उहाँलाई लिनुभयो, यति खुसी भयो म त्यो बेला होइन।
उहाँ त एकदम
मैले पराई घर केही नभए नि 50 चोटि चाहिँ हेरेँ होला क्या, किनभने उहाँको फाइट पनि राम्रो हान्ने क्या, किकहरू टर्निङ किकहरू अथवा बटरफ्लाई हान्दा मान्छेले इन आउट हान्थ्यो क्या मान्छेले। रमेश दाई चाहिँ होइन पुरै यो घोप्टाएर हानिदिनुहुन्थ्यो क्या, बटरफ्लाई पनि टर्निङ पनि यही हानिदिनुहुन्थ्यो होइन। अनि अब आयो हिरो भन्ने भने एक्टिङ त छँदैछ होइन। खासमा एकदमै सबै चिज भएको हिरो चाहिँ मलाई रमेश दाई लाग्थ्यो क्या पहिलेदेखि।
धन्यवाद।
रमेश
अनि अर्को कुरो होइन फेरि राम्रो पनि क्या
सुहाउने पनि।
होइन, चक्लेटी हिरो पनि उहाँको एउटा प्लस पोइन्ट चाहिँ के भने होइन, उहाँ चक्लेटी पनि हुनुहुन्थ्यो क्या। हामी त चक्लेटी छैनौँ नि त अर्जुन, उहाँ चाहिँ होइन चक्लेटी पनि डान्स पनि गर्ने फाइट पनि गर्ने। म नि अलिअलि चक्लेटी छु किनभने दाईको अनुहार अलिअलि मिल्छ मसँग होइन।
रमेश दाईलाई एउटा मैले प्रश्न गर्न चाहेँ। रमेश दाई, तपाईँलाई चाहिँ त्यति बेला चाहिँ हिरो जस्तो मान्छेलाई किन त्यति बेला भटाभट भिलेनमा लिए? त्यति बेला के हो खास, के छ यसको गहिरो राज के छ दाइ? यो एकदम सोध्न मन लागिरहेको कुरा थियो कि मलाई, तपाईँलाई त्यति बेला भिलेनमा चाहिँ किन लिए?
अब मैले यो पहिला पनि धेरैचोटि भनेको छु होइन, त्यतिखेर इजी एक्सेस थिएन। अब मेरो कुनै पनि परिवारको फ्यामिलीको ब्याकग्राउन्ड पनि सिनेमासँग जोडिएको थिएन, म त्यस्तो पैसावाला पनि होइन। अब मलाई सिनेमा खेल्नु थियो, तर कसरी छिर्ने? छिर्नको लागि त मैले आफ्नो किनभने अनि मलाई इन्डियाको धेरै चाहिँ जग्गी श्रफहरू भयो, शत्रुघ्न, धेरै कलाकारबाट हेर्थेँ क्या मैले, मिथुन चक्रवर्तीदेखि सबै मान्छे आफ्नो क्षमता देखाउनलाई त छिर्नुपर्ने रहेछ अनि कामले जित्नुपर्ने रहेछ। त्यसको लागि म आफ्नो मौका कुरिरहेको थिएँ अनि नारायण दाईले मलाई मौका दिनुभयो।
रगत
त्यसपछि रगतबाट छिरेँ। अनि अब पराई घर चाहिँ के अरे यो माया लौन सताएसम्म आइपुग्दा चाहिँ त्यो बेलामा चाहिँ चितवनमा हामी सुटिङ गर्थ्यौँ। अनि बेलुका भएपछि यतिखेर मोबाइल सोबाइल भन्ने हुन्थेन। अनि बेलुका भएपछि आगो बाल्ने, डान्स गर्ने, अनि डान्स गर्थ्यो त्यहाँ। अनि अब श्रीजी हिरो स्वर्गीय, अनि उहाँभन्दा म बढी खतरनाक थिएँ। म त फाङ साङ किक सिक त्यो बवाल गरिदिन्थेँ कि म। त्यो मलाई के भने त्यो जोस पनि थियो। अनि अब श्रीजी त हामीभन्दा म्याच्योर्ड मान्छे भयो, तर म त अब भर्खरको केटा, मौका पाउनु थियो, डाइरेक्टर साइरेक्टर सबै बसेको हुन्थ्यो नि त। अब यो देखाएर इम्प्रेस पारेर अर्को कुनै साइड हिरो सिरो पायो भने मलाई लिन्छन् नि भनेर फाङ पनि गरिदिन्थेँ। नाच्दा नाच्दै स्वाट फाङ गरिदिन्थेँ, फाङबाट स्वाट घुमेर फेरि आउँथ्यो होइन। त्यो देखाएको के, त्यो देखाएको गरे होइन, त्यो सिन कहीँ हुन्न। यो मैले देखाएँ भने ओहो नेपालमा फाङ गर्ने हिरो आयो। त्यो फाङ किन गऱ्यो भने मलाई त्यो अजय देवगनको एउटा फिल्म मोटरसाइकलमा फुलहरू काटेर फाङ गरेको थिएँ नि त है।
हो
अनि त्यो पाँच पाण्डव भन्ने अक्षय कुमारको फिल्म थियो, म एक छतबाट यसरी हान्थेँ किक, फ्ल्याङ्की
thank you.
त्यति बेला
हान्थेँ होइन, त्यो घुँडै गएको छ मेरो। त्यसरी आफूले तयार गर्दै गर्दै त्यो देखाएको, त्यो देखाएपछि दिपक रायमाझी, राजेन्द्र खड्की, राजेन्द्र दाईको दिमागमा परेछ। अनि अर्को फिल्म बन्ने बेलामा ट्याक्क मैले मौका पाएँ।
ए
त्यो चाहिँ मेरो स्ट्रगल हो। अलिकति दिपक दाईले पनि मलाई ज्यादै माया गर्नु, धेरै माया गर्ने मध्येमा दिपक रायमाझी स्वर्गीय उहाँ हुनुहुन्छ। अनि राजेन्द्र खड्की पनि हुनुहुन्छ, उहाँले पनि मलाई इनिसियल फेजमा, मैले इनिसियल फेजमा जसले मलाई सपोर्ट गर्यो त्यो मैले कहिल्यै भुल्दैन। त्यसमा चाहिँ राजेन्द्र खड्की, राजु शाह, राजु थापा क्यामेराम्यान, यता थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जसले मलाई क्षमता भएर भएन कि मौका पाउनु पऱ्यो नि त। अहिले जस्तो इजी, अहिले सजिलो छ नि त, ए टिकटकमा भाइरल छ भने ल्याइहाल्छन्, त्यो बेला त्यस्तो हुन्थेन होइन। अनि त्यतिखेर कलाकार बन्नु, हिरो बन्नु भनेको ठुलो कुरा हो होइन, पहाडै फोडे खातो होइन।
एकदम सपनै हुन्थ्यो।
अब राजेन्द्र खड्की दाईसँग जय दाईको धेरै किस्सा हामीले सुन्यो, लफडाहरू बिचमा पनि भए होइन।
त्यो यस्तो हो, नो नो,
दाईसँग चाहिँ त्यस्तो केही छ किस्साहरू?
के के
जहाँ माया हुन्छ नि त्यहाँ मनमुटाव हुन्छ के, याद गर्नु। माया नभएपछि जोसँग जस्तो उसले मलाई माया गर्छ भने मैले ऊबाट रेस्पेक्ट राख्छु होइन, त्यो मायाको कुरा हो।
हो,
त्यसलाई किस्सा भन्न मिल्दैन। राजेन्द्र दाई त मेरो रेस्पेक्ट दाई हुनुहुन्छ होइन, मेरो केही लफडै छैन, उहाँ त मलाई गुरु पनि हुनुहुन्छ।
गुरु पनि हुनुहुन्छ हाम्रो
मैले अघि भन्न,
मेमोरी, रमाइलो मेमोरीहरू।
उहाँसँग त मेरो थुप्रै मेमोरी छ नि, उहाँसँग रुम पार्टनर बसेको छु होइन, कति छ कति अहिले भन्यो भने त यो लामै हुन्छ होइन। अनि म चाहिँ कस्तो थिएँ भने म भिलेन बन्दा चाहिँ मलाई चाहिँ हिरोले कुटेको मनै नपर्ने है, एमा के गर्न आउँदैन हिरो भन्ने म त्यस्तो नेचरको थियो नि त मेरो होइन।
रायन दाईको,
अनि ढ्याक हाने ढ्याक लाग्थ्यो नि त होइन। अनि मलाई ठन्न रिस उठ्थ्यो। अनि होइन मेरो पाला कहिले, मेरो पाला चाहिँ म ड्यामै नकट हानिदिन्थेँ, सुटिङै प्याकअप भएको छ नि एउटा फिल्मको,
हो
त्यो पनि
भन्न
अलिकति अलिकति
रगतमै हो, रगतमै हो।
मिल्दैन,
मलाई सब थाहा, म रमेश दाईको फ्यान हो क्या।
सुटिङै प्याकअप गरेर सरोज दाई सुटिङ प्याकअप हिँड्नु भएको छ।
कस्तो माहौल के थियो अलिकति
यो घटना सुन्दरी जलमा भएको थियो।
सुन्नु सुन्नु सुन्नु
ल मलाई त्यसो पनि थाहा रहेन।
अलिकति सुनाउनु न, कस्तो थियो यो माहौल, कस्तो थियो?
है, नभन्नु त्यो सरोज दाई बिचरा त्यो भन्नु मिल्दैन, तर त्यो सुटिङ प्याकअप गरेर हिँड्नु भएको छ क्या, लामो कहानी छ। त्यसपछि फेरि सुटिङ कसरी स्टार्ट भयो भन्ने पनि कहानी छ फेरि, त्यो भन्न मिल्दैन किनभने त्यहाँ धेरै भयानक चिजहरू भयो। त्यो भन्यो भने तीसँग जोडिएका व्यक्तिहरूलाई असर गर्छ, त्यो चाहिँ भन्दिनँ, बुझ्ने बुझिहाल्छन्। नत्र सुटिङ प्याकअप भएपछि सुटिङ गर्न गाह्रो थियो नि त।
रमेश दाई, जस्तो अहिले पछिल्लो चरणमा चाहिँ चलचित्रको गतिविधिका विषयमा पनि कुराकानी गर्नै पर्दाखेरि तपाईँ एउटा एक्सन, उहाँ पनि एउटा एक्सनमा अलिकति जम्ने
ऊ त झन् भर्सटाइल छ, उसको चाहिँ कमेडी चाहिँ बबाल छ
भर्सटाइल, तपाईँहरू दुईजनालाई नेपाली चलचित्र क्षेत्रमा चाहिँ एक्सन मुभीले किन हाबी हुन सकिरहेका छन्? कारण के हुन सक्छ? तपाईँहरू दुईजनाले बुझेको कारण चाहिँ के हो?
होइन। अब यस्तो हो, जहिले पनि समय समय भनेको परिवर्तनशीलमा हुन्छ नि त होइन, सधैँ एकनास हुन्न। कुनै बेला अक्षय कुमार भन्ने व्यक्ति एक्सनबाट आएको हो, उहाँले त 10 वर्ष मलाई जहाँसम्म लाग्छ एक्सन फिल्म मात्र खेल्नुभयो, अहिले उहाँ एक्सन गर्नुहुन्न। यो अब ट्रेन्ड चेन्ज हुन्छ कहिलेकाहीँ। तर यसको मतलब यो होइन कि जबसम्म एक्सन र थ्रिल मुभीले एउटा चाहिँ स्थान पाउँदैन त्यो सस्टेन हुन गाह्रो हुन्छ कि इन्डस्ट्री। यो लभ स्टोरी फिल्महरू ड्रामाले मात्रै सिनेमालाई बोक्दैन, त्यो सबै धारको मुभी बन्नुपर्छ। त्यही भएर हामी अलिकति हाम्रो इन्डस्ट्री पछाडि पऱ्यो हो नि त। केही समयलाई ओके, तर ब्याक टु चाहिँ यसलाई चाहिँ एउटा चाहिँ सधैँको लागि एउटा चाहिँ इन्डस्ट्रीलाई, इन्डस्ट्री नभनौँ होइन,
हजुर, ल नेपालको सन्दर्भमा त धेरै लामो समय नै भयो नि, अब एक्सन मुभी अलिकति उ हुन नसकेको।
यस्तो भयो। अब शिवदाई बुढो हुनुभयो, अब म अमेरिकातिर लागेँ, त्यसपछि निखिल अब पारिवारिक झमेला भयो, विराज भोजपुरतिर लाग्यो, कारण यो भयो के।
अनि अर्को धार हाबी भयो। अहिले सबै चाहिँ ब्याक हुँदैछन्। अब अहिले नयाँ नयाँ केटा पनि 101 छन्। अब त्यो हाम्रो भाइको नाम के अरे त्यो विराज समीर भन्ने अब आगो भएर आएछ।
समीर
अब फेरि ब्याक टु फेरि आउँछ एक्सन मुभी आउँछ,
एक्सन गर्ने अलिकति हिरोको पनि बिचमा कमी थियो क्या, जस्तै विराज, निखिल, राजेश दाई, शिव दाई, हाम्रो रमेश दाई होइन, एक्सन गरे नि सुहाउँथ्यो।
कमी थियो क्या त्यो भएर। अनि
अनि अहिले पछिल्लो समयमा चाहिँ होइन त्यो अलिक नसुहा जस्तो पनि लाग्यो क्या मलाई चाहिँ कति हिरोहरूलाई होइन।
होइन एक्सन म पछाडि पछाडि एक्सनको लागि चाहिँ नारायणपुरीको ठुलो हात छ। म नारायण दाई बागबजारमा बस्नुहुन्थ्यो, त्यतिखेर भेट्न जान्थेँ हामी कलेज पढ्दै गर्दा। अनि मलाई चाहिँ उहाँले जहिले पनि अक्षय कुमारको इक्जाम्पल दिनुहुन्थ्यो कि मार्सल आर्ट चाहिँ पर्फेक्ट हो है, र डान्स दुईवटा कुरालाई चाहिँ फोकस गरेर अभिनय भनेको कुरा त सिक्दै जाने कुरा हो होइन, अभिनय पनि त पुग्दैन, यो चाहिँ चाहिन्छ है भनेर चाहिँ नारायण दाईले चाहिँ गाइड गर्नुहुन्थ्यो। अनि त्यो भएर पनि हामीहरू त्यतिखेर चाहिँ डोजोमा गएर सिक्थ्यौँ है। त्यो सिकेको चाहिँ लड्न होइन, बेल्ट बाँड्न होइन, फिल्मको लागि मैले सिकेको चाहिँ है। कति मान्छेले चाहिँ अब त्यसमै करियर खोजे, म चाहिँ त्यस्तो होइन, म चाहिँ अब फिल्ममा नै हो मेरो सपना होइन, त्यसको लागि प्रिपेयर थियो। इभन डान्स गर्दा पनि अब मैले चरण प्रधानसँग डान्स सिकेँ, बसन्त श्रेष्ठसँग डान्स सिकेँ, राजु शाहसँग डान्स सिकेँ, सबै डान्सहरू ब्रेक डान्सदेखि लिएर कथकदेखि लिएर होइन, क्लासिकलदेखि लिएर फोकदेखि लिएर सबै गरियो। तर त्यो युटिलाइज भएन भनौँ न, अब त्यो प्रयोग भइएन।
त्यो प्रयोगमा ल्याउन सकिया छैन।
त्यो बिस्तारै बिस्तारै
रमेश दाईलाई अब त्यो खालको फिल्म बनाएर लियो भने आउन सक्छ के छ कि बिर्सिनु भयो
अब त त्यो होइन, त्यस्तो नाच्न सकिन्न होला अहिले त है।
हो है?
सकिन्छ
होइन त्यो अब दुई प्र्याक्टिस गर्नुपर्छ, 15 दिन जति प्र्याक्टिस गरेर सकिन्छ। अहिले प्र्याक्टिस छुट्यो नि त त्यो त
बाघ बुढो स्याल तन्नेरी भने जस्तो होइन। रमेश दाई अहिले उफ्रिदिने हो भने
होइन होइन, त्यो अब जस्तो फाइटको लागि त प्रब्लम छैन, किन म डेली ट्रेनिङ गर्छु नि त, तर डान्स प्र्याक्टिस गर्दिनँ कि त्यो भएर।
काम तबाह हुन्छ है।
त्यो चाहिँ अब त्यो पनि रेगुलर जुन कुरा प्र्याक्टिस गर्ने हो नि त, हामी त अब त्यो किकहरू त सधैँ गर्छौँ, ट्रेनिङ एक्सर्साइज त सधैँ गर्छौँ, त्यसले त्यो चाहिँ फर्ममै छ, तर डान्स चाहिँ गरिँदैन। उही अब त्यो भयो भने मात्रै रिहर्सल गर्ने हो, त्यो भएर पहिला जस्तो नहुन सक्छ, यथार्थ चाहिँ यो हो।
फाइटमा अलिकति रमेश दाईको अघि मैले दुई चारवटा मिडियामा पनि भनेको थिएँ होइन, रमेश दाई चाहिँ रियलमा नि फाइटर हुनुहुन्थ्यो कि पहिला भन्ने है मैले हो। यहाँ हामी त अलिक सानसानो थियौँ होइन, त्यो बेला यो नाटकहरू यो डान्स प्रोग्रामहरू एकदम भइरहन्थ्यो कि काठमाडौँमा, राष्ट्रिय नाचघर, राष्ट्रिय सभागृह, प्रज्ञा भवन, कमलादी त्यहाँ भइरहन्थ्यो होइन। रमेश दाईले त्यो बेला फिल्म खेलिसक्नु भएको थिएन। अनि उहाँ पहिलेदेखि एकदम चक्लेटी होइन, हेर्दा एकदम चक्लेटी तर एकदम फाइटर पनि। अनि कहिलेकाहीँ कुनै नाटकबाट हामीलाई पास आएन भने होइन, रमेश दाईहरू आएपछि होइन हामी रमेश दाईको पछि पछि जान्थ्यौँ कि रमेश दाईकै ग्याङ भन्ठान्ला भनेर होइन। कसम मैले त्यो अघि पनि भने कति मिडियामा होइन, उहाँको पछि लाग्थ्यो। अनि उहाँ फेरि डान्स पहिल्यैदेखि गर्ने होइन, त्यो पनि भनिदिइहालौँ। स्टेजमा अरू डान्सरहरू नाचिरहेको हुन्थ्यो, तर हामी चाहिँ रमेश दाईलाई हेरिरहन्थ्यौँ। उहाँ ज्याकेट खोलेर पुरा त्यहाँ होइन यस्तो यस्तो स्टेप दिने होइन, कसले हेर्छ त्यो कलाकारको डान्स, हामी त रमेश दाईलाई हेर्थ्यौँ क्या ज्याकेट लगाएर। स्टेज उता, हामी चाहिँ उता फर्किन्थ्यौँ क्या।
त्यो चाहिँ आज थाहा भयो मैले, त्यो मलाई थाहा थिएन
भने यो गोप्य कुरा खुल्यो।
मैले नै रमेश दाईलाई भर भने मैले
अब यो विषयबाट हामी अब महाराज धिराजमा जाउँ। तपाईँहरू दुईजना अब धेरै, अब तपाईँ त पहिलो पटक महाराज धिराजमा जोडिनु, के हो यो, को हो महाराज धिराजको तपाईँहरू को हो
पहिलोचोटि।
अब त्यो स्टोरी चाहिँ खोलाउन मिल्दैन होइन। महाराज धिराज जुन दर्शकहरूले सोच्नु भयो होला यो एकदमै राजदरबार सम्बन्धी फिल्म अथवा के भनेर होइन, यो फिल्म हेरेपछि मात्रै थाहा हुन्छ होइन। सबको भिन्दै भिन्दै रोल छ, रमेश दाईको आफ्नै टाइपको छ, मेरो आफ्नै टाइपको छ होइन, हाम्रो आर्यन सिग्देलको आफ्नै टाइपको छ, भिन्दै छ होइन। तर मान्छेले सोचे भन्दा नि फरक फिल्म आउँदैछ महाराज धिराज होइन। म चाहिँ एकदम एक्साइटेड छु यो फिल्ममा,
भने चाहिँ महाराज धिराजमा रमेश उप्रेती र तपाईँको जम्का भेट हुन्छ कि हुँदैन फिल्ममा?
त्यो फिल्म हेर्नुपर्छ त।
त्यो केही पनि यहाँ डिस्कस गर्न मिल्दैन, किनभने
हो,
फेरि मलाई यहाँ
यो नामै आफैमा हेभी छ होइन, यो अलिकति चुइने बित्तिकै गडबड हुन्छ क्या।
के गर्ने हुन् भन्ने हुन्।
त्यस कारण यो आफै यो टाइटल हेभी हो नि त, महाराजधिराज भनेको त हेभी टाइटल हो क्या, नेपालको इतिहासमा हेभी चाहिँ त्यो टाइटल हेभी हो।
इतिहासमा टाइटल चाहिँ हो
त्यस कारण हामी जस्तो एउटा साधारण कलाकारले त्यो व्याख्या गर्न सक्दैनौँ अथवा त्यसलाई जस्तो हामीले भन्न मिल्दैन, किनभने त्यो हेभी भावना परिभाषा गर्न गाह्रो हुन्छ। त्यस कारण सिनेमा बोल्नुपर्छ, समय आएपछि थाहा हुन्छ।
मैले यो फिल्म साइन गर्ने बेलामा एक वर्ष अगाडि गरे हो होइन। हाम्रो निर्देशक परीक्षित सेन अनि निर्माता विराज विष्ट आउनु भएको थियो होइन। अनामनगरको सिलौटो कटेजमा मेरो एग्रिमेन्ट हुने बेलामा हुनुभन्दा अगाडि, अनि पहिला त अर्को कलाकार नै हुनुहुन्थ्यो नि त। अनि स्टोरी के हो भने मैले सोध्छु भनेर गएको थिएँ कि दाइ। अनि पहिलाको कलाकार बाहेक अरू को को छ भन्दाखेरि होइन, हाम्रो रमेश उप्रेती दाइ नै हुनुहुन्छ भन्नुभयो। ए ओके, त्यो डन ल मैले साइन गरेँ भन्दा विराज र परीक्षितलाई सोधे हुन्छ होइन।
नसुनेरै।
मैले स्टोरी हेरेँ अस्ति यो वर्कसपमा एक महिना अगाडि, मैले हेरेको थिइनँ।
ए
रमेश दाई छ भने ओके डन भन्दा मैले।
Thank you है, thank you. यो माया हो, यो माया हामी भेट कहिलेकाहीँ मात्रै हुने हो। यसरी फर्स्ट टाइम हामी क्यामेरा अगाडि छौँ, तर पनि यो माया, यसलाई भन्छन् अनकन्डिसनल लभ, जहाँ
रियल
अनि तर मलाई डर लागिरहेको थियो क्या, महाराज धिराज धेरै पछि 1.5-2 वर्षपछि फिल्म खेल्दैछु, गर्छु भनेर साइन पनि गरिहालेँ, पैसा पनि लिइहालेँ होइन।
कुनै कन्डिसनै छैन।
अब रोल चाहिँ कस्तो होला भन्ने एउटा कौतूहलता चाहिँ थियो। तर अस्ति वर्कसपमा गएँ, मेरो रोल त गजब रहेछ, ए ठिक भयो होला।
मिठो भयो। जस तपाईँहरू अहिले यो महाराज धिराजको जुन अब स्क्रिप्ट पनि तपाईँहरूले पढिसक्नु भएको छ, वर्कसपमा बसिरहनु भएको छ, सन्तुष्ट हुनुहुन्छ लिएर? अब दसैँमा भिड्दैछ फिल्म, के छ
सिनेमा स्क्रिप्टमा निर्णय हुँदैन, सिनेमा सुट भएपछि टेबलमा सिनेमा बन्ने हो। अहिले एक च्याप्टर क्लोज भयो। अहिले हामीले यो फिल्मको बारेमा भयङ्कर छ भन्न पनि त्यो अपरिपक्व कुरा हुन्छ क्या। हामी अहिले मेच्योर्ड मान्छेले कुरा गर्दा जुन दिन सिनेमा मैले बनेपछि हेर्छु तब भन्छु, अहिले भन्न मिल्दैन, अहिले हल्का अभिव्यक्ति हुन आउँछ।
त्यो दिन बोल्छु। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, जय महाराज।
धन्यवाद, नमस्ते। महाराज धिराज।
योग्य पुरुष भगवानलाई, धरती मातालाई, अब हजुरका कुलदेवतालाई है। अनि त ओम जातु यहाँ एकेमा तिनपल्ट है, धारा लाग्छ यहाँ त्यसरी। भगवानको, राधा कृष्ण भगवानको, आजको आनन्दको, सत्य सनातन हिन्दू धर्मको, आजका यजमानहरूको, आजका गुरुजनहरूको जय जय सम्पूर्णको राज जय जय महाराज।
होला र त्यसपछि हामी यहाँ जो जो टिमको मान्छेहरू नाच्न चाहनुहुन्छ कृपया नाच्नु होला, पञ्च लगाइदिनु होला।
कति केजी छन् हेर मेरो लाइनमा भनेपछि है।
ग्रान्ड तरिकाले र यहाँ चाहिँ हरेक कुराहरू टाइम टाइम अनुसार गरिएको छ र 11-11मा नरिवल फोडेर शुभ मुहुर्त गरिएको छ।
हजुर,
पूजाजी, हजुरले होइन यो जस्तो यो 11-11मा भन्ने हुन्छ नि, मेनिफेस्ट गर्यो भने पुग्छ भन्ने कुराहरू हुन्छ नि, यसमा हजुर कतिको बिलिभ गर्नुहुन्छ?
म एकदम बिलिभ गर्छु र म एभ्री टाइम मैले ठ्याक्कै 11-11 नै भेटिरहेको हुन्छु कि फोनमा पनि, अनि धेरै जस्तो एकदमै फलो गर्छु मैले।
हो, कस्तो लागिरहेछ त आज महाराज धिराजको यो?
एकदमै मजा आइरहेछ, पोजिटिभ इनर्जी आइरहेछ, किनभने सबै टिम मेम्बर यति राम्रो हुनुहुन्छ होइन। अनि प्रड्युसर साहबहरू, डाइरेक्टर साहबहरू त अगाडि बसेर पूजा गर्दा पनि त्यो भाइब्स क्या, अनि ब्लेसिङहरू मलाई चाहिँ मनमा के नि सबैजनाको राम्रो होस् भन्ने खालको त्यो मनमा आइ नै रहेको थियो। किनभने लगानी गर्नु, एउटा फिल्म बनाउनु भनेको एउटा जोक होइन होइन, किनभने सारा सपना नै बुनेर बनाएको हुन्छौँ होइन। अनि त्यो पुरा होस् दाइहरूको भनेर म त्यो दाइहरू मेरो फ्रन्टमा हुनुहुन्थ्यो, म यता हुन्थेँ, त्यो नै म सोचेर बसिरहेको थिएँ।
हो, यता पुष्पजी, हजुरले त कति धेरै मेहनत गर्नु भएको छ भनेर आज यहीँबाट नै थाहा हुन्छ होइन। कति केजी दुब्लाउनु भयो हजुर?
7 केजी
7 केजी। कति समयमा?
45 दिन।
45 दिनमा 7 केजी। कतिको गाह्रो भयो अनि कतिको के अरे हजुर कतिको एक्साइटेड हुनुहुन्छ त आज शुभ मुहुर्तको दिन चाहिँ?
एक्साइटेड त एकदमै छौँ, किनकि अहिले थोरै अगाडि नै फ्लोरमा जाने जुन तयारी थियो, अलि सर्दै सर्दै थोरै सर्दाखेरि चाहिँ अब फाइनल्ली आज चाहिँ 22 गते हाम्रो राम्रो तरिकाले एउटा पोजिटिभ भाइब्स बिहानैदेखि भगवान्को पूजा गरेर हामीले जुन तपाईँहरूले देखिसक्नुभयो त्यो जुन तरिकाको हाम्रो पूजा थियो, त्यो हेर्दाखेरि नै हाम्रो तयारी कस्तो खालको छ र कुन लेभलको छ भनेर हामी अनुमान गर्न सक्छौँ। पक्कै पनि राम्रो साथ पाउँछौँ र हामी यो प्रोजेक्टलाई जुन तरिकाले सोचेका हौँ त्यो तरिकाको सम्म चाहिँ त्यो उचाइसम्म पुर्याउन सफल हुन्छ हाम्रो टिम भन्नेमा म विश्वस्त छु। त्यही भएर एकदम पोजिटिभ छु।
बिराजी, यो टाइममा सबै मिलाउने के तपाईँहरूको टिमको कुरा थियो कि कसले कसले यो समय हेर्नुपर्छ, मुहुर्त हेरेर मुहुर्त चाहिँ समयमा गर्नुपर्छ भनेर चाहिँ साइट हेर्ने काम चाहिँ कसको थियो?
यो हाम्रो टिमको नै के हो, हजुर, टिमबाटै सल्लाह गरेर यसरी
कसले? टिमको नै। हजुर,
अलिक जोरले भन्नु पऱ्यो।
चाहिँ सायद
अलि एनर्जीले।
यो चाहिँ हाम्रो टिमको नै सल्लाह भएर यसरी चाहिँ हामीले मुहुर्त गर्ने भनेर सल्लाह गरेर नै
कति पूजा चाहिँ लगभग 2-3 घन्टा बस्नुभयो पूजामा?
बस्यो बस्यो,
भयो।
बिहेको मण्डपमा कति घन्टा बस्नु भएको थियो?
त्यही 4-5 घन्टा त होला नि।
यो कुन मण्डपमा बस्दा चाहिँ अलिक गाह्रो हुँदो रहेछ
मलाई त फिल्मको मण्डप बस्न एकदम मजा आउँछ।
हो? किन के फरक के हुँदो रहेछ?
के भनेको मेरो आज म जहाँ छु, जे छु, जसरी मलाई चिनिएको छ, जति माया पाएको छु यही इन्डस्ट्रीको भएर होला, मलाई यहाँ आइसकेपछि मेरो इन्डस्ट्रीको मान्छेसँग हुँदाखेरि त मेरो मुखमा आफ्नै चमकै छुट्टै आउँछ। घर जाँदाखेरिको मेरो फेस अर्कै हुन्छ भने इन्डस्ट्रीभित्र छिर्दा, इन्डस्ट्रीभित्र काम गर्दाको मेरो त्यो I don't know जलिनेस त्यत्तिकै आउँछ कि।
त्यो चाहिँ घरमा जाँदा चाहिँ अलिक स्याड हुनुहुन्छ लौ अहिले पनि?
छैन मेरो, स्याडै हुन्छु। होइन, मलाई मन कहाँ छ, मेरो प्रेम कहाँ छ भन्ने चिज हुन्छ क्या। प्रेम मेरो चाहिँ यहाँ नै छ नि त, बेसी काममा छ
भनेपछि युद्धजी भन्दा बढी प्रेम चाहिँ तपाईँलाई सिनेमामा छ।
एकदम।
भिनाजुलाई के भन्नुहुन्छ त?
होइन, यस्तो हुन्छ, पर्सनल चिज र प्रोफेसनल चिज फरक हुन्छ है, तर प्रोफेसनललाई एकदमै मनदेखि नजिक ल्याएको छु क्या, अनि त्यो चाहिँ अति एकदमै मनपर्छ भनेको।
हो, पुष्पजी हजुरलाई चाहिँ कहाँ बढी मन लाग्छ, के लाग्छ? अब पूजाजीले भन्नुभयो घरमा भन्दा बढी उहाँ सिनेमामा खुसी हुनुहुन्छ भनेर होइन?
हामी त अहिलेको समयमा आफ्नो करियरमा नै बढी फोकस हुने भएको भएर करियरमा नै बढी प्रेम हुन्छ।
हजुर
अब पूजाको उसमा चाहिँ अलिकता प्रेम बाँडिएको हुनसक्छ उसले जति भने पनि होइन, तर मेरो प्रेम चाहिँ सबै करियरमा छ।
हजुर।
मेरो क्वेसन पूजाजीलाई है, जस्तै पुष्पजीले चाहिँ यो फिल्मको लागि भनेर 7 केजी वेट घटाउनु भयो, उहाँको जिमको भिडियोहरू पनि हामीले हेरिरहेका थियौँ कि हजुरले चाहिँ महाराज धिराजको लागि के त्याग्नु भयो?
हजुर। हजुर हजुर, अँ अँ।
पुष्पजीले जस्तो के चाहिँ मेहनत गर्नुभयो हजुरले चाहिँ यो फिल्मको लागि?
पुष्पको 100% छ भने मेरो 85% छ। म ऊबाट सिक्दैछु हरेक चिज हुन्छ नि।
मेहनत।
म यति साह्रो फलो गर्दैन थियो होला, त्यति फलो गरेर हिँडेको छु कि म अहिले
अब हजुर पनि दुब्लाउनु भएको छ?
भन्नाले त्यही चिज गरिरहेको छु भन्न खोजेको।
हजुर हजुर हजुर।
के चाहिँ चेन्ज देख्न पाउँछौँ महाराज धिराजमा पूजा शर्मालाई चाहिँ हामी?
त्यो चाहिँ तपाईँले फिल्म आएपछि हेर्न पाउनुहुन्छ, किन मैले त्यो भन्न मिल्दैन, किन मैले अहिलेसम्म नगरेको क्यारेक्टर चाहिँ तपाईँले यसमा देख्नुहुन्छ।
महाराज धिराज पुष्प बन्दा के महारानी बन्दैछिन् त पूजा शर्मा?
त्यो चाहिँ अब डेट थाहा छैन हामीलाई, जहिले रिलिज हुन्छ तहिले थाहा हुन्छ तपाईँहरूलाई।
पुष्पजीलाई मेरो क्वेसन है, योभन्दा अगाडि नै यो फिल्मले त पोस्टरबाट निकै हाइप कमाएको फिल्म हो महाराज धिराज, यो टाइटल नामले नै होइन। यो फिल्ममा पहिला सुरु पलजी हुनुहुन्थ्यो, त्यसपछि तपाईँ आबद्ध हुनुभयो होइन।
मनमा कतिको डर थियो, किनभने यो फिल्म पहिला पललाई गएको, अब मैले गर्नुपर्छ, मेहनत सुन्दाखेरि चाहिँ मनमा के खेलेको थियो फर्स्टमा चाहिँ?
होइन, डर तपाईँको प्रश्नमा डर भन्दाखेरि कस्तो खालको डर हो त्यो चाहिँ मैले बुझिनँ। हामीले कुनै पनि प्रोजेक्ट गर्दाखेरि आर्टिस्टहरू हेरफेर त हरेक प्रोजेक्टमा हुन्छ, कहिले टाइमको हुन्छ, कहिले आफ्नो समस्या हुन्छ। र मैले यो प्रोजेक्टमा गर्दाखेरि मलाई डर यसमा छ कि जुन यो क्यारेक्टर छ होइन, मेरो क्यारेक्टरको नाम अधिराज हो, यो क्यारेक्टरको जुन चाहिँ एकदम चुनौतीपूर्ण छ त्यसलाई म कति न्याय दिलाउन सक्छु भन्ने डर मलाई त्यति मात्रै हो।
तपाईँ र पलजी बिच यो फिल्मले गर्दाखेरि बोलचाल बन्द त भएको
छैन, छैन, त्यस्तो हुँदै हुँदैन।
तपाईँकोमा स्क्रिप्ट लेखिसकेपछि
छैन, छैन।
पूजाजीलाई चाहिँ सोधौँ न, जस्तो दुवैको पोस्टर हेर्नुभयो नि, सुरुमा पलजीको लागि पलजीको महाराज धिराजको पोस्टरले नै चर्चा पाए, त्यसपछि फेरि पुष्पजीको होइन, कसलाई चाहिँ बढी महाराज धिराज बन्दा त्यो पोस्टरमा सुट गरेको थियो?
मलाई दुइटै राम्रो लागेको थियो। मलाई दुवैजना मलाई एकदम मनपर्ने कलाकार हो, दुवैजना फेभरेट हो, दुवैजना जे गरे पनि मनपर्छ मलाई।
हो?
अँ।
अहिले हजुर चाहिँ कति खुसी हुनुहुन्छ, पुष्पजी पाएर खुसी हुनुहुन्छ कि पलजी हुनुहुन्न फिल्ममा भनेर दुखी हुनुहुन्छ?
म त्यस्तो छैन, मलाई किनभने लक हो क्या, भाग्यमा तिम्रो लागि लेखेको चिज जसलाई छ त्यो नै हुने हो होइन। आज भाग्यमा पुष्पलाई लेखेको थियो, पुष्पले अब त्यही अनुसार उसले काम गर्दै जान्छ, उसले मेहनत फेरि त्यस्तै अनुसार गरिरहेको छ होइन। एउटा त्यो लेखान्त हो जुन जुरेन होला कि टाइम भ्याएन होला, बिजी सेड्युल होला के होला त्यो त मलाई थाहा छैन होइन, उहाँहरूलाई थाहा होला प्रोड्युसरजीहरूलाई। तर जे हुन्छ लेखान्तमा लेखेको चिजहरू नै हुन्छ अरे क्या, त्यही नै।
पूजाजीलाई कतिको मन पर्यो पोस्टर चाहिँ उहाँको?
मलाई त एकदम मन, उहाँ पोस्टर भन्दा पनि उहाँले रियलमा अझ पोस्टरको भन्दा राम्रो गर्नुभएको छ क्या। त्यो जुन चाहिँ फिटनेस हुन्छ नि, त्यो मान्छेलाई हेर्दाखेरि गर्छ र गर्दैन होला भन्ने लाग्छ, कतिलाई लाग्ने होला, तर पुष्प चाहिँ मलाई त्यो हामी कुरा पनि गर्थ्यौँ, 100% गर्ने चाहिँ पुष्प नै भन्ने खालको त्यो हुन्छ नि, यो जुन चाहिँ उसले प्याकहरू निकाल्यो, हरेक चिज मेहनत भन्यो भने उसले केही खाएको पनि छैन होला क्या, जुन चाहिँ अहिले उठ्दा पनि जुरुङ्ग रिङ्गटा लाग्छ उसलाई होइन, त्यो एउटा मेहनत हो नि त होइन कलाकारको। अनि त्यो हेर्दाखेरि उसले त्यो पोस्टरको भन्दा नि अझै भित्रीदेखि नै राम्रो गरेको छ उसले।
पुष्पजीले के के खान छोड्नु भएको छ?
यसको छुट्टै सेड्युल हुन्छ वेट लसको चाहिँ,
हजुर।
डाइट प्लानहरू हुन्छ। यसमा मेरो चाहिँ अब दुईजना कोच हुनुहुन्थ्यो, प्रकाश केसी दाई र सञ्जीव श्रेष्ठ गुरु, उहाँहरूको अन्डरमा चाहिँ मैले त्यो डाइट प्लानदेखि लिएर वर्कआउट चाहिँ गरेँ।
यो जस्तो अब निर्माताजीलाई पनि सोधौँ न, विराजजीलाई। विराजजी, अब यो महाराज धिराज टिम हेर्दाखेरि त साँच्चीकै नेपाली फिल्म इन्डस्ट्रीको तपाईँले 60% भन्दा माथि भएका कलाकार सबै लिनु भएको छ। यो हिसाबले यो फिल्मको बजेट तपाईँले कति आकलन गर्नु भएको छ, के छ?
यसो छ, त्यो जति पनि इन्डस्ट्रीको कलाकारहरू लिइराखेका छौँ हामीले, त्यो हाम्रो सिनेमाभित्र, स्क्रिप्टभित्र, क्यारेक्टरभित्र मार्क भएर नै लिइराखेका छौँ। र बाँकी अहिले सिनेमाको यसरी भन्न सकिँदैन कि टेन्टेटिभ यति नै खर्च जान्छ भन्न सकिँदैन, सुरुवात भइरहेछ। अब यो मैले चाहिँ योभन्दा 4 वर्ष पहिला डिरेक्टरलाई साइन गरे हो, बिचमा विभिन्न अवरोधहरू आए, कलाकार इन हुने आउट हुने त्यो टाइमिङको कुराले गर्दा हो। र बाँकी चाहिँ जुन दिन सिनेमा हलमा पुग्छ, रिलिज हुन्छ, अनि मात्र यसको फाइनली यति बजेट लाग्यो भनेर भन्न सकिन्छ।
जस्तो अब तपाईँले यो फिल्म योभन्दा अगाडि पनि दसैँमा ल्याउने तयारीका साथ तपाईँहरू त्यति बेला पनि तामझाम गर्नु भएको थियो, फिल्म स्टप भयो। अब तपाईँले ठ्याक्कै रिलिज डेट तोक्नु भएको छ के छ? आज शुभ मुहुर्तमा त्यो शुभ मिति पनि तय गर्नु भएको छ या छैन, के छ त्यो चाहिँ भन्नु?
त्यो चाहिँ ठ्याक्कै यस्तो हुँदो रहेछ क्या, पूजाजीले भने जस्तै सिनेमाको पनि आफ्नै भाग्य हुँदो रहेछ होइन। के कारणवशले गर्दा हामी गएको वर्ष दसैँमा आउन सकेका थिएनौँ र अहिले हामीले चाहिँ ठ्याक्क दसैँमा आउने भन्नाले पनि आधिकारिक रूपले आज शुभ मुहुर्त गरेका छौँ। र बाँकी चाहिँ हामी जान्छौँ, 25 गतेदेखि फ्लोरमा जाँदैछौँ। हामीले भ्यायौँ भने सिनेमा हाम्रो भिएफएक्सका कुराहरू धेरै छ, हाम्रो लामो सेड्युल 65 डेज सेड्युल छ। इफ हामी केही समस्या नभएर हामीले सुटिङ कम्प्लिट गऱ्यौँ, सिनेमा राम्रो बनाउन सक्यौँ भने हामी आउँछौँ।
भने दसैँमै आउनुहुन्छ, टाइममै
सिनेमा टाइममा त 25 गतेदेखि सुटिङ नै छ होइन। र हामीले भ्यायौँ भने विभिन्न पछाडिका प्राविधिक कुराहरू, टेक्निकल कुराहरू हामीले राम्रोसँग गराएर भ्यायौँ भने आउँछौँ।
हस् हस्, धेरै धेरै धन्यवाद। केही छ?
सबैजना आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, thank you. जय महाराज। ल
हजुर नि आउनु न, पुष्पजीलाई नचिनिकन हजुर सिधै पूजाजीकोमा दौडिनु भयो नि त।
हुँदो रहेछ नि त।
त्यही त।
सिफ्टिङ हुँदै हुँदै।
हजुरले पुष्पजीलाई नचिन्नु भयो हो?
साँच्चीकै हो।
होइन कि आउनु न, त्यहाँ ठाउँै छैन भइसक्यो।
त्यो अस्ति भर्खर 3 महिना अगाडि, 3-4 महिना अगाडि भेट्दाखेरि उसको रूपै अर्कै थियो, मान्छे अर्कै थियो, क्यारेक्टरमा त कसरी घुसेछ घुसेछ हो भने पुरै डाइभ हानेर क्यारेक्टरमा।
पुरै घोस्यो।
Nice, I'm so proud.
हो, पूजाजीलाई चाहिँ आर्यन दाई देख्ने बित्तिकै के कुरा आउँछ मनमा?
के कुरा आउँछ भने आर्यन दाईसँग भएपछि नि त्यो के भन्ने अब I don't know, म यति खुसी हुन्छु किन मेरो फेभरेट फर्स्ट अब हुन्छ नि एक्टर नै मेरो फेभरेट नै आर्यन दाई नै हो होइन। अनि जहाँ जाँदा पनि मैले मेरो एक्टिङ मलाई यो गर्न त्यसो गर्न भनेर सिकाउने नै मेरो आर्यन दा हो।
हो, हजुरलाई चाहिँ कस्तो लाग्छ पूजाजी देख्ने बित्तिकै के याद आउँछ?
अहिले तपाईँले देखिहाल्नु भयो तपाईँलाई
हो
झन् कस्तो
कस्तो लाग्छ
त्यही हो।
मजा लाग्छ नानी,
त्यही नै हो।
होइन हजुरले
असाध्यै मजा लाग्छ मलाई त छोरी।
ओ
मेरो नातिनी जस्तै मेरो बाबा, मेरो छोरी अघि नैदेखि आएर हेरे।
हजुर हजुर आमा।
हिजो पनि फुरन्दीको आमामा म कति हेरिरहे।
अनि म कहाँ छु त?
किन नजानु नि उसमा?
होइन, सोमा जानुभएको थियो नि त,
ए म गएको थिएँ।
सोमा गएको होला त गेस्ट।
ए ओके ओके।
मलाई त कस्तो मेरो नातिनी जस्तै लाग्यो मलाई त।
नातिहरू भएको
आम्मै के गर्नु ल नानी, यहाँ लाखबत्ती बाल्न आएको, भगवान्ले जुराउनु भएछ ल।
ए हस् हस्।
आमा उहाँको फिल्म आउँदैछ कि, त्यही भएर कहाँ भएर।